पुनरावेदन अदालत पाटनमा अवस्थित एनेक्स भवनको शिलान्यास गर्नुहुँदै प्रधान न्यायाधीश श्रेष्ठले महाभूकम्पले भत्काएका अदालतहरूको पुनर्निर्माणको जिम्मा सरकारले लिएकोमा खुसी व्यक्त गर्नुभएको हो। उहाँले जीर्ण बनेका अदालतको भवनहरूबाट राम्रोसँग काम हुन नसकेको स्वीकार्दै छिटो समयमा भवन निर्माण गर्ने तयारी भइरहेको बताउनुभयो। जग्गा प्राप्ति र आधुनिक भवनको डिजाइनका चरणहरूले धेरै समय बितेको प्रधान न्यायाधीश श्रेष्ठले स्वीकार्नुभयो।
मौका छौन्जेल नसुनिदिने र मौका भिड्केपछि फेरि कुरा औँल्याउने यो पनि परिस्थिति नआइदिएको भए हुन्थ्यो।
प्रधान न्यायाधीश श्रेष्ठले कर्मचारीका मागहरूका लागि गरिने बन्द र हडताल अदालत जस्तो सुसज्जित र अनुशासित परिवारका लागि नसुहाउने पनि बताउनुभयो। न्याय क्षेत्रका कर्मचारीहरूको आन्दोलनतर्फ सङ्केत गर्दै उहाँले केही कानुन व्यवसायीले आफ्नो स्वार्थका लागि गरेको बन्दका कारण उनीहरूको जित भए पनि अदालतको हार भएको बताउनुभयो। न्यायालयलाई आगामी दिनमा जिताउन र स्वच्छ राख्न पनि उहाँले सुझाव दिनुभयो।
हामीसँग एउटा काम रोक्ने स्थिति आयो र प्रधान न्यायाधीशलाई हराउनु भयो र हाम्रो बन्दकर्ताहरू सफल हुनुभयो। मलाई लज्जित तुल्याउनु भयो र तपाईँहरूले आफ्नो इज्जत बढाउनु भएको भए राम्रै भयो, ठिकै भयो होला।
कानुन मन्त्री अग्निप्रसाद खरेलले अदालतका लागि बन्ने भवनहरू सरकारको तर्फबाट आधुनिक डिजिटलाइज प्रविधियुक्त बनाइने बताउनुभयो। उहाँले भवन निर्माणका लागि अदालतले गरेको बन्द र हडतालका गतिविधिप्रति असन्तुष्टि जनाउनुहुँदै जनताप्रति संवेदनशील हुन कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
तपाईँहरू झुन्ने नै हुनुहुन्थ्यो र अहिले तपाईँहरू फाइल बोकेर होइन, तपाईँहरू अन्यत्र कतै बस्नुपर्ने अवस्था थियो। यो राम्रो भएन। मैले यति मात्रै टिप्पणी गरेँ कि यसको संवेदनशीलता नबुझ्ने मान्छे पनि मन्त्री पदमा थियो भने पनि तपाईँहरू 2-4 दिन यही लटखट गरिरहनुहुन्थ्यो।
पाटनको पुनरावेदन अदालत अन्तर्गत रहेको एनेक्स भवनका लागि करिब 9 रोपनीको जग्गा छुट्याएको छ भने 35 करोडको लगानीमा आगामी 2 वर्ष 6 महिनाभित्रमा लगभग निर्माण हुने बताइएको छ।